सम्पूर्ण शक्तिको स्रोत छठ पर्व र दाजुभाइ दिदीबहिनी बीचको अमर प्रेम र स्नेहको पर्व सामा चकेवाको समापनसँगै जनकपुरधाममा रामजानकी विवाह पञ्चमीको तयारी सुरु भएको छ। त्रेतायुगमा मङ्सिर शुक्ल पक्षको पञ्चमी तिथिमा अयोध्याका राजा दशरथका पुत्र रामको मिथिला नरेश जनककी पुत्री जानकीसँग भएको वैवाहिक समारोहको सम्झना स्वरूप त्यसको तयारीमा जानकी मन्दिर, प्रदेश र स्थानीय सरकारसँगै विभिन्न संघ संस्था र युवा क्लबहरू जुटेका छन्।
छोरीको बिहा जस्तो सबै तयारीमा पहिल्यैदेखि म 6 महिना अगाडिदेखि लागिरहन्छु, त्यो सबै तयारी भइसकेको छ।
सीता हाम्रो आइकन हुनुहुन्छ यहाँको। त्यसकारणले गर्दाखेरि विवाह पञ्चमीलाई हामीले खुब धुमधामको साथ मनाउनुपर्छ। यसको संरक्षण, सम्वर्धन, प्रमोसन गर्नुपर्छ।
मिथिला संस्कृतिको महत्त्वपूर्ण अङ्ग विवाह पञ्चमीलाई भव्य र सभ्य बनाउन यस वर्ष जनकपुर धामबाट अयोध्या पाहुर सहित निम्तो पठाइएको छ। जनकपुर धामतर्फ सबैको ध्यान तान्न मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, प्रदेशका मन्त्रीहरू, जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह लगायत विभिन्न सङ्घ संस्थाका 250 जना भन्दा बढीको प्रतिनिधिमण्डल अयोध्या गएको छ।
हाम्रो यहाँको डेभलपमेन्टमा केमा टेवा पुग्छ, यहाँ चाहिँ पर्यटन कसरी आउँछ, यसको प्रचार प्रसार कसरी हुन्छ, हरेक इभेन्टलाई कसरी हामी भव्यताका साथ सम्पन्न गर्न सक्छौँ, ती विषयहरूलाई चाहिँ मध्यनजर गरेर हामी यो चाहिँ गर्न खोजिरहेको र यसमा चाहिँ राज्यद्वारा चाहिँ हामीले सहयोग गरिरहेछौँ।
यो यात्राले दुई देशबीचको सम्बन्ध अझ प्रगाढ हुने र विकास निर्माणले गति लिने मुख्यमन्त्री सिंहको अपेक्षा रहे पनि यसअघि भारत सरकारले गरेका महत्त्वपूर्ण घोषणाहरू अझै कार्यान्वयन हुन सकेका छैनन्। रामायण सर्किट अन्तर्गत सडक सञ्जाल, अयोध्या जनकपुर रेल सेवा र विमान सेवा अहिलेसम्म सुरु हुन सकेको छैन।
एयरवेज, ट्रेनवेज र तपाईको रोडवेज पनि जुट्नुपर्छ भन्ने हामीहरूको माग रहेको छ र नेपाल सरकारले पक्कै पनि यसमा ध्यान दिनेछ। जब मधेसको कुरा आउँछ भने सङ्घीय सरकारबाट अलिक काठमाडौँबाट खुम्चिने जस्तो गरेको देखिन्छ।
योभन्दा पनि अचम्म त के छ भने दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा हरियो झण्डा देखाएर सुरुवात गर्नुभएको जनकपुरधाम अयोध्या बस सेवा अहिले बन्द छ। जनकपुरधाम आएर नै 7 वर्षअघि भारतका तत्कालीन राष्ट्रपति प्रणब मुखर्जीले मिथिला मध्यमा परिक्रमाको दुईवटा विश्राम स्थलमा धर्मशाला निर्माण र प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुरधामको विकासका लागि गर्नुभएको भारतीय रुपियाँ 100 करोडको योजनाको अहिलेसम्म कुनै पतो छैन।
भारत की ओर से इस काम के लिए 100 करोड़ रुपयों की सहायता दी जाएगी। इस काम में नेपाल सरकार और प्रोविंशियल सरकार के साथ मिलकर प्रोजेक्ट्स की पहचान की जाएगी।
यो तिनै तहका सरकारलाई म आग्रह गर्न चाहन्छु, यथाशीघ्र यो समस्या समाधान गर्नको लागि पहल गर्नुपर्दछ।
घोषणा कार्यान्वयन नहुनुमा नेपाली पक्षकै कमजोरी रहेको भारतले बताउँदै आएको छ। साताव्यापी रूपमा मनाइने विवाह पञ्चमी मेला भर्न ठूलो संख्यामा भारतका विभिन्न स्थानका तीर्थालुहरू जनकपुरधाम आउने गरेका छन्। साताव्यापी वैवाहिक कार्यक्रमसँगै मेला भर्न आउने तीर्थयात्रुहरूका लागि खानेपानी, शौचालय, बिजुली, पण्डाल लगायतका सेवा सुविधाको व्यवस्था मिलाउनु उत्तिकै जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।